हजुर सर नमस्ते।
हेलो, नमस्ते हजुर।
नमस्ते नमस्ते। तपाईँ प्रेम अाचार्यको कोही आफन्त बोल्नुभयो है?
हजुर, म बोल्दैछु।
को मामा?
हजुर।
ए हजुर, म विनयजङ बस्नेत बोल्दै थिएँ। हजुरसँग एकैछिन कुरा गर्न मिल्छ होला, 1-2 मिनट?
ए भनेको छैन हजुर।
हजुर हजुर, मैले त्यहाँ हाम्रो किर्तिपुर अस्पतालको तारा सर भनेर हुनुहुन्थ्यो, उहाँलाई पनि फोन गरेको थिएँ अघि।
हजुर सर।
उहाँ बाहिर हुनुहुँदो रहेछ। अनि त्यहाँ हेर्नु न, दुःखद घटना त भइहाल्यो होइन।
हजुर सर।
अनि अब अन्तिम श्रद्धाञ्जलीको लागि हामी सबैजना जम्मा हुने भनेका छौँ। अरू बेलामा एउटा चिनजान नभए पनि, भेटघाट नभए पनि उहाँले जुन उठाउनु भएको जुन विषयहरू थियो, जसरी एउटा दुःखद अन्त्य भयो, यसको लागि चाहिँ नि हामी पनि त्यहाँ श्रद्धाञ्जलीमा सहभागी हौँ भनेको त्यो कहिले कसरी के गर्ने रहेछ हजुरसँग केही थाहा छ कि मामालाई भनेर? मामा
थाहा छ। म अहिले के छ भने हामीले हिजो चाहिँ जाहेरी हनुमान भट्यारी यो टेकु परिसरमा दियौँ होइन।
टेकुमा। हजुर हजुर हजुर
त्यहाँ जाहेरी दिइसके पछाडि हामीले पोस्टमार्टमको र अनि त्यस पछाडि लास दाह संस्कारको भनेर दुईवटा चिठी बुझ्यौँ।
हजुर हजुर
अनि बुझिसके पछाडि अब अहिले भन्नुहुन्छ माथि गएर पोस्टमार्टम चाहिँ सरकारी प्रक्रियामा अघि बढाइदियौँ हामीले। र अब त्यस पछाडि हामी लास चाहिँ बुझ्दैनौँ अहिले, जबसम्म राज्यले सम्बोधन गर्दैन भन्ने कुरामा भएपछि गृहमन्त्रीज्यूसँग कुरा भयो।
हजुर हजुर सर,
अनि गृहमन्त्रीज्यूले अहिले गृह मन्त्रालयमा बोलाउनु भयो, तपाईँहरू आउनुहोस्, हिजो छानबिन समिति पनि 5-6 जना सदस्य टोली गठन गरेको छ होइन, उहाँहरूसँग म अगाडि राखेर कुराकानी गर्छु भनेर भन्नुभयो।
हो मामा हो।
अनि त्यो पछाडि अहिले म चाहिँ गृह मन्त्रालयको यो समीक्षा कक्षमा छु, साथीहरू आउँदै हुनुहुन्छ होइन।
ए हजुर हजुर
अनि यस पछाडि हाम्रा भन्नुहुन्छ भने 10वटा बुँदे 10 बुँदे मागहरू छन् होइन।
हजुर हजुर,
यो राज्यलाई नै सम्बोधन गरेको कारणले गर्दाखेरि कृषि क्षेत्रको अनि वित्तीय क्षेत्रमा भन्नुहुन्छ भने सरको ब्याज है, अनि मृतक परिवारलाई भन्नुहुन्छ भने पठन पाठनको व्यवस्था र राज्यले सूचित गर्यो।
हो हो हो,
अनि त्यस पछाडि भन्नुहुन्छ भने त्यो जसलाई पिटान गरेर उहाँलाई निस्सायत गरेर हत्या गर्ने भन्ने एउटा स्थान गर्नुभयो, उहाँहरूलाई भन्नुहुन्छ 12 जनाको विषयमा हामीले पिटानी जारी गऱ्यौँ होइन।
12 जना है।
12, 11 चाहिँ भन्नुहुन्छ भने संस्था र उयोहरू अनि भाटभटेनीको मिनबहादुर गुरुङ, उपेन्द्र महतो अनि लगायतका भन्नुहुन्छ भने डावरदेखि लिएर जति पनि कम्पनीहरू कलेजहरू छन् तिनीहरूलाई
बिग मार्ट छ, बिग मार्टको पनि नाम लेख्नु भएको छ उहाँले।
गऱ्यौँ। अनि हजुर
बिग मार्ट भाटभटेनी।
बिग मार्ट, भाटभटेनी, त्यस पछाडि भन्नुहुन्छ भने डाबरको कम्पनी अनि अरू थुप्रै छन्। अब ती कम्पनीहरू गर्दा 11वटा र एउटा सरकारलाई नै प्रतिवादीको रूपमा चाहिँ हामीले यो सरकारले भन्नुहुन्छ कारणले गर्दा भएको भनेर।
हो हो, होइन यो बिचमा मामा यो हजुरको कुरा काटेँ मैले यहाँनिर। बिचमा चाहिँ नि उहाँले के पनि लेख्नु भएको छ भनेदेखि मैले त्यो 4-5 फेरि नै पढेँ है। पढ्दाखेरि जति पढ्दाखेरि पनि कस्तो पीडा, कति सहनु भएको रहेछ, कस्तो पनि मान्छेलाई पर्दो रहेछ, हामी छोरा मान्छेलाई कति सहनु पर्दो रहेछ पृथ्वी भएर भने जस्तो लाग्यो अब मलाई पनि पढ्दाखेरि होइन सर। मैले त्यहाँ बिचमा चाहिँ उहाँले गाउँमै उहाँ त्यो इलाममै उहाँले त्यत्रो पहिलादेखि नै काम गरिरहनु भएको, अनि तर राजनीतिक पार्टीको कारणले गर्दाखेरि अरू कोही व्यक्तिले चाहिँ नि एकजनाले 10 लाख एकजनाले 5 लाख चाहिँ अनुदान पायो, तर हामीलाई त्यो अनुदान दिएन म काम गर्ने व्यक्तिलाई भनेर पनि उहाँले चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ क्या।
हो हो
त्यो अनुदान चाहिँ नि उहाँलाई बिचरा राजनीतिक दलको मान्छेहरू भएर अरूलाई दिइयो, तर उहाँलाई उहाँ काम गर्ने व्यक्तिलाई चाहिँ दिएन। हेर्नुहोस् यस्तो छ राज्य होइन।
हो हो,
भनेपछि त्यो विषयमा पनि भनौँ न त्यो अनुदान पाउनेहरू को को हुन्, राजनीतिक दलको दबाबमा भनौँ न आफ्नो पार्टी र पहुँचको आधारमा चाहिँ अनुदान माग्ने को हो, दिने कस्ता हुन्, अनि काम गरेर खान्छु भन्ने व्यक्ति यसै गरेर मर्नुपर्छ झुन्डेर र आत्मदाह गरेर, अनि चाहिँ नि काम गर्छु भन्ने व्यक्तिलाई गर्न पाउँदैनन्, अनि कामै नगरिकन त्यो एउटा चाहिँ प्रपोजल बनाएको भएर, कागज लेख्या भएर, नेताहरू चिनेको भरमा पहुँचको आधारमा चाहिँ नि यसरी एउटा काम गर्ने व्यक्तिलाई जिउँदै मार्न खोज्ने ती व्यक्तिहरूको लागि पनि हामीले के आवाज उठाउनुपर्छ सर मामा?
एकदम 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 एकदम। जस्तो हिजो हुनुहुन्छ भने अब टेलिभिजनहरू मार्फतबाट होइन र मिडिया मार्फतबाट चाहिँ डिजिटलहरू मार्फतबाट चाहिँ सबै कुराहरू चाहिँ उठिएको छ। अब हामीले चाहिँ के सोच्यौँ भने गृहमन्त्री आफै जानुभयो अनि गएर भन्नुहुन्छ भने तुरुन्तसँगले मन्त्री परिषदमा भन्नुहुन्छ भने मिटिङ पनि राखेर त्यसलाई तुरुन्तसँग छानबिन गर्ने भन्नुभयो, संसदीय टोली पनि गर्नुभयो।
हजुर हजुर
अहिले हामीलाई उहाँले नै बोलाउनु भयो। अनि त्यो टोलीसँग हाम्रो मागहरू भन्नुहुन्छ भने 10वटा मागहरू छ होइन उहाँसँग।
हजुर हो हजुर हजुर
त्यो 10वटा मागभित्र हजुरले जुन भन्नुभएको थियो राजनीतिक पहुँच हुने अथवा ठुला माछाहरू होइन, ठुला माछाहरूले भन्नुहुन्छ भने मत्स्य न्याय, ठुला माछाले सानो माछालाई खाने त्यस्तो न्याय नहुने भन्ने एउटा प्रविधि होइन।
हो हो नि हो नि, त्यसको अन्त्य हुनुपर्छ मामा।
गरिब भइहाले मझौला भन्नुहुन्छ भने उद्यमीहरू पनि भन्छ आज गरिब बनाइदियो क्या।
हो एकदम एकदम मामा।
त्यसले गर्दाखेरि यसको लागि चाहिँ अब मेचीको महाकाली भन्छ आवाज उठेको छ। हामी यसलाई भन्नुहुन्छ भने एउटा धैर्य संयमको तरिकाले आज यदि गृहमन्त्रीज्यूबाट माग सम्बोधन पाएन भने लास उठाउँदैनौँ होइन।
हजुर होइन हजुर, त्यो एकदम माग चाहिँ नि हजुरहरूको मतलब के अरे राख्नुभएको माग जायज छ। हामी सम्पूर्ण युवाहरू हामी सबैजना तपाईँहरूको साथमा छौँ। म चाहिँ नि हजुरलाई म मेरो परिचय गर्छु। म चाहिँ नि सडकमा रहेका सडे गलेका आफन्त नभएका ती बेवारिसे बेसहारा लासहरूलाई सद्गत गर्ने, दागबत्ती दिने आफ्नै खर्चले है, आफैले आफ्नै पहलमा पशुपतिमा लगेर दागबत्ती दिने मान्छे म एउटा युवा, एउटा सानो आम नागरिक, एउटा विनयजङ बस्नेत हो सर।
एकदम सलाम छ हजुरलाई।
हजुरले कतै सुन्नुभएको थियो मेरो काम?
म हजुरको सुनिन्छ न, मलाई यसो गरौँ न, हजुरलाई के गरौँ भने अब अहिले मैले लामो हामी गफ गरौँला।
हजुर,
हजुरको शुभ नाम के भन्नु हो?
मेरो विनयजङ बस्नेत, मेरो काम हजुरलाई थाहा थियो मामा?
होइन, मलाई भन्नुहुन्छ एकचोटि भन्छ मिडियाबाट सुनेको थिएँ मैले होइन,
हजुर मामा,
एकजना महिलाको सुनेको थिएँ, हजुरको मैले सुनेको रहेन रहेछु होइन।
हो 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 मामा,
हजुरलाई म यसो गर्छु, हजुरको विनय बस्नेत,
विनयजङ बस्नेत हो।
विनय जङ बस्नु, घर कहाँ हो हजुरको?
मेरो घर यता ललितपुर इमाडोल पर्छ मामा।
ललितपुर इमारत।
हामी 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 श्रीमान श्रीमती सँगै गर्छौँ। तपाईँले त्यो के मेरो श्रीमती हाम्रो पूजा विश्वकर्मा बस्नेतको इन्टरभ्यू सुन्नुभएको थियो होला?
ए ल, यस यस यस, हो मैले सोचेँ भने यसो गर्छु, हजुरलाई के गर्छु भने मैले विनय जङ बस्नेत हजुरको नम्बर मैले सेभ गरेँ होइन, अब सेभ गर्छु अनि मेरो पनि सेभ गर्नु।
हजुर हजुर, सेभ गर्नु होला मामा।
गृहमन्त्रीज्यूसँग भेटघाट गरिसके पछाडि के हुन्छ अनि त्यसको निचोडमा हजुरसँग म एउटा परामर्श गर्छु।
यतिखेर मिडियामा एकदम एकदम हामी परामर्श गरौँ। र कस्तो भनेदेखि मैले पनि खोजिरहेको मामालाई म अन्तिममा के भने भनेदेखि हामीले आश गर्ने ठाउँहरू छन् मामा, हामीले आश गर्ने, किनकि उहाँ भनौँ न अहिलेको गृहमन्त्री त भनौँ न अस्ति 6 महिना 7 महिना अगाडिबाट आउनु भएको हो नि त, होइन र मामा? हो, त्यो उहाँलाई हाम्रो चाहिँ के अरे हाम्रो स्वर्गीय प्रेम दाईले त योभन्दा पहिलाको सरकार जब चाहिँ भनौँ न पहिला पहिला बनेका 46 सालदेखि बन्दै आएका मन्त्री र प्रधानमन्त्रीहरू भए, त्यो सरकारबाट चाहिँ उहाँ चाहिँ एउटा पीडामा पर्नुभएको हो नि त। ती व्यक्तिहरूको लागि पनि आवाज उठाउनुपर्छ। रवि लामिछाने उहाँले गृहमन्त्री त अस्ति सम्हाल्नु भएको हो, अब उहाँले अवश्य पनि।
हो, मैले हजुरलाई मैले अब आज यति राम्रो मामा भन्नुभयो, मैले भान्जै भनेर लेख्नु विनय जङ बस्नेत लेख्छु।
हजुर, मैले मामै भने हजुरलाई। हजुर हजुर हजुर,
म हजुरलाई भन्नुहुन्छ नि यो नम्बर सेभ गरेँ र यहाँको परिस्थिति के हुन्छ I will call back है त।
हस् हुन्छ, म तपाईँको फोन कोर्छु मामा। अनि अहिले हामी चाहिँ नि
ल प्रकाश सुवेदी लेख्नु है त है।
हुन्छ प्रकाश सुवेदी के अरे सुन्नु न मामा, मामा अहिले हामी चाहिँ नि भनौँ न दुईवटा मिडियाहरू हुनुहुन्छ, मिडियाको साथमा यो के अरे कुरा गरिरहेको छौँ।
हो हजुर,
यो कुराहरू उहाँहरूको मिडियाबाट चाहिँ सबैले सुन्छन् है मामा, मैले अनुमति मागेँ।
ओके ओके, हजुरलाई यसो गर्छु, यहाँबाट अझ भन्नुहुन्छ भने म समय निकालेर होइन हजुरलाई यहाँको परिस्थिति के हुन्छ म विनय बाबुलाई म बताउँछु है।
हजुर हजुर मामा, हस् मामा, हस् मामा, हामी साथमा छौँ मामा। यो दुःखको घडीमा हामी पनि साथमा छौँ, हामी पनि सहकार्यमा छौँ मामा। हस् हस् मामा,
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर प्राइममा देखिराख्नु भएको छ विनयजङ बस्नेत जो आत्मदाह गर्नुभएको थियो संसद भवन अगाडि उहाँको मामासँग, उहाँको आफ्नै मामासँग र के भन्नुभयो यसै विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मामा।
जस्तो अहिले भर्खरै हजुरले फोन गर्नुभयो होइन, जो आत्मदाह गर्नुभएको थियो प्रेमजीको आफ्नै मामासँग के भन्नुभयो उहाँले, खास अलिकति बुझाइदिनु।
मामा उहाँ प्रकाश मामा होइन, उहाँको आफ्नै मामा हुनुहुन्थ्यो। उहाँको त्यो कुराकानीमा यही हो, अब उहाँले हिजो टेकु परिसरमा 9 जना जो जो त्यहाँ नाम उल्लेखित भएका थिए, जुन राज्य सरकारका जसले भाटभटेनी सुपर मार्केटको हाम्रो गुरुङ, अनि त्यसपछि यता बिग मार्ट, अनि त्यो भनौँ उहाँलाई चाहिँ जसले पीडा दिएका थिए ती व्यक्तिहरूको कारणले गर्दाखेरि म बाँच्न सकिनँ, मैले ऋण तिर्न सकिनँ, मेरो प्रोडक्टहरू मैले उपलब्ध भएका मैले बनाएकाहरू फिर्ता गरेँ होइन न, अब अनेक भयो भनेर उहाँले पीडा पोख्नु भएको थियो।
हजुर
उहाँहरूको लागि चाहिँ नि उहाँले मुद्दा हाल्नु भएको छ टेकुमा भन्नुभयो। र त्यो एउटा हाल्नु पनि पर्थ्यो, किनकि एकजना गरी खाने व्यक्तिहरूले ठगी खाने व्यक्तिहरूको कारणले गर्दाखेरि त्यस्ता खालका गरी खान्छु भन्ने व्यक्तिहरूले दिउँसै यसरी चाहिँ भनौँ न दिन दहाडे आत्मदाह गर्नुपर्ने अवस्था आएको छ।
हजुर,
त्यो दुःखको कुरा हो, एकदम साँच्चीकै दुःख लागेको छ। राज्य स्तब्ध भएको छ, सबैजना व्यक्तिहरूको आँखामा आँसु चबाएको थियो त्यो भनौँ न पढ्दाखेरि। मलाई पनि मैले चार फेरि पढ्दाखेरि पनि साँच्चीकै दुःख लागेको हो। त्यही भएर चाहिँ नि अब लास्ट चाहिँ पोस्टमार्टमको प्रक्रियाको लागि पठाएको छौँ।
ए
अहिले हामी सद्गत लास बुझ्दैनौँ र आज गृहमन्त्रीज्यूले चाहिँ बुझ्न त्यहाँ भेटघाट गर्न बोलाउनु भएको छ र जुन छानबिन समिति गठन भएको छ उहाँसँगै राखेर हामी चाहिँ नि यो भनौँ न यसको चाहिँ अब अगाडि कसरी फर्दर बढ्ने भन्ने खालको कुरा गर्छु भनेर गृहमन्त्री रवि लामिछानेले आश्वासन र दिनुभएको छ र बोलाउनु भएको छ भनेर उहाँ भर्खर गृह मन्त्रालयकै गेटमा हुनुहुन्थ्यो।
ए ए ए
उहाँसँग अहिले फोन गर्दाखेरि उहाँ गृह मन्त्रालयमै अब भेटघाट गर्ने क्रममा हुनुहुन्थ्यो होइन मामा। त्यही भएर चाहिँ नि अब भर्खर एउटा जनताको आवाज सुनेर जनताको दुःखसँग नजिक रहेर जनताकै माझबाट आएको एकजना गृहमन्त्री युवा हुनुहुन्छ, जसलाई सबै चिजहरू यस्तो खालका चाहिँ घटनाहरूको लागि उहाँ चासो दिनुहुन्छ र यस्ता खालका समस्यामा परेका व्यक्तिहरूको लागि आवाज बनेर बोल्नु भएको व्यक्ति, आवाजविहीनको आवाज हो। आश गर्ने ठाउँ धेरै छ।
हजुर।
र मैले चाहिँ उहाँको मामालाई पनि भने उहाँको शोक संतप्त अरू सबै परिवार बिचरा ती नानीहरूले चाहिँ राम्रो पढ्न पाउनुपर्छ भनेर पनि धेरैजनाले आवाज उठाउनु भएको छ। र उहाँलाई पीडामा राख्ने, समस्यामा पारेर त्यो अवस्थामा सम्म उहाँले चाहिँ एउटा जुन एउटा निर्णय लिनुभयो, त्यो गलत निर्णय लिनलाई बाध्य बनाउने व्यक्तिहरू जो जो छन् होइन, त्यो उहाँले चाहिँ त्यो मुद्दा हाल्नु भएको
भनेपछि अब के त अब सजाय हुन्छ उहाँहरूलाई जसले गल्ती गर्नुभएको छ? हुन त हामी कानुनी राज्यमा छौँ, गल्ती गर्ने व्यक्तिले सजाय पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, जसले इभन हामी सबैले होइन।
छ। त्यो
के हुन्छ त अब कानुनले सजाय दिन्छ नि त उहाँहरूलाई
होइन, अब छानबिन, अब मुद्दा परिसकेपछि त छानबिनमा म परे हो।
छानबिनमा?
र अहिलेको गृहमन्त्री उहाँलाई थाहा छ नि त, उहाँले भोग्नु भएको हो त्यो त।
हजुर,
आगोले पोल्छ भन्ने हजुर सबैलाई थाहा छ, तर आगोले पोलेको कस्तो हुन्छ भन्ने कुरो आगोले पोलेको व्यक्तिलाई मात्रै थाहा हुन्छ भने जस्तै अहिलेको गृहमन्त्री त यही केसमा यस्तै खालको चाहिँ मुद्दामा उहाँलाई चाहिँ भनौँ न यसरी भनौँ न एउटा चाहिँ जो उसमा गरेर उहाँले भोग्नु भएको हो नि त।
सही कुरो।
उहाँले छानबिनमा बसेर राज्य सरकारलाई 22-23 दिनसम्म भित्र बसेर उहाँले चाहिँ भनौँ न यो त्यसरी उ गर्नु भनेको राज्यले छानबिन चाहिँ पक्कै पनि गर, तर त्यस्तो खालको उहाँले भन्नुभएको छ नि बिचमा, उहाँले त्यो लेख्नु भएको छ नि, मैले त्यत्रो वर्ष काम गरेँ, आफ्नो उत्पादनहरू प्रोडक्टहरू कहाँ कहाँ पुऱ्याएँ, के के गरेँ होइन, मैले आफ्नै घरमा चाहिँ नि त्यो फार्महरू खोलेँ, घिउ बनाउनुदेखि लिएर त्यहाँ तपाईँको के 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 अचार सचार गुन्द्रुक सुन्दुक बनाउनेहरू खोलेँ। त्यो मैले वर्षौँदेखि परिवार मिलेर खोल्दै आएको, गाउँलेलाई थाहा थियो, समाजलाई थाहा थियो, वडा अध्यक्षलाई थाहा थियो, गाउँपालिकालाई थाहा थियो, सबैलाई थाहा थियो, नेताहरूलाई सबैले देखिरहेको थिए, खान्थे लैजान्थे, यसले गरेको छ भन्ने थाहा थियो। तर अनुदान पाउँदाखेरि चाहिँ नि पार्टीका व्यक्तिलाई दिइयो, मैले गरिरहेको व्यक्तिलाई पाइएन। यहाँ ठगी खाने घरको हालीमुली रहेछ, म गरी खाने व्यक्तिलाई अनुदान, राज्यले दिने अनुदान चाहिँ नि पनि उहाँले पाउनु भएन बिचरा, त्यो पार्टीका कोही व्यक्तिलाई दियो, त्यो एउटा सानो प्रपोजल बनाएर ल है भनेर हालिदिने व्यक्तिहरू हो। यही यस्तै कारणले गर्दाखेरि देश बिग्रिएको छ, यस्तै कारणले गर्दाखेरि नेपालीहरू चाहिँ नि
किन हाम्रो नेपालमा सोचा साझा अब किन विनय सर बाँच्नै गाह्रो भयो त?
बाँच्न गाह्रो भयो होइन पारे क्या सर। अब यसको अन्त्य हुनुपर्छ। उहाँले जसरी मुद्दा हाल्नु भएको छ अथवा हामी जस्तो व्यक्तिहरूले आवाज उठाएका छौँ, जसरी तपाईँको चाहिँ हिजो के अरे बानेश्वरमा पनि जुन एउटा चाहिँ उहाँको समर्थनमा होइन एउटा चाहिँ हिजो र अस्ति भएको थियो, त्यो यसको सुनवाई चाहिँ हुनुपर्छ।
हिजो र अस्ति पनि भएको थियो।
सडकमा आउँछन्, एकछिन कराउँछन्, 2 दिनपछि हराउँछन्, 3 दिनपछि साम्य हुन्छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्सिहाल्छन् नि भन्ने खालको चाहिँ प्रवृत्ति, त्यो सोचाइ चाहिँ नि सम्बन्धित पदमा रहेका त्यो पुराना भनेका दलका नेताहरूले बिर्सिनु हुँदैन, किनकि त्यही दल हुन्। अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, स्वास्थ्य मन्त्री तोसीमा कार्की पनि गएर भेटेर आउनुभयो। उहाँले हामी थियौँ नि प्रेम दाई, तपाईँले किन यस्तो खालको चाहिँ एउटा निर्णय लिनुभयो, गलत निर्णय, हामी थियौँ, राज्य थियो भनेर भन्नुभयो। त्यो जुन भिडियो हामीले पनि हेऱ्यौँ, त्यो चाहिँ अब त्यस्तो अरूलाई चाहिँ त्यस्तो नहोस् है, ए त्यसले त यसरी त्यसले मरेछ, यस्तो भएछ, अब हामी पनि किन बाँच्ने भन्ने खालको जुन एउटा ट्रेन्ड नबसोस् क्या सर, यो त एउटा नजिर बस्ने भयो।
हजुर।
त्यो भएर चाहिँ नि तोसीमा कार्कीले पनि त्यहीँ अस्पतालमै गएर हामी छौँ है, हामी थियौँ नि, हामी छौँ, तपाईँहरू जस्ताको लागि हामी छौँ, तपाईँको आवाज तपाईँ भन्नु पर्थ्यो भनेर भन्नुको चाहिँ नि उहाँको त मृत्यु भइसक्यो, 80% शरीर जलिसकेको थियो, बाँच्ने नबाँच्ने ठेगान थिएन, लब लब उहाँको मृत्यु हुने अवस्था भइसकेको थियो भन्छन् होइन। भनेपछि त्यो अवस्थामा गएर भेटेर पनि त्यति एउटा म्यासेज चाहिँ नि ए मरिहाल्नुपर्ने अवस्था होइन रहेछ है, झुन्डिहाल्नुपर्ने अवस्था होइन रहेछ है, आगो सल्काइहालेर आत्मदाह गरिहाल्नु पर्दो रहेछ है, कसैले सुनेनन् भनेदेखि अब त नयाँ आएका छन्, अस्ति 7 महिना अगाडि मात्रै जनताको माझबाट पार्टीमा गएर भनौँ न के अरे त्यो जनताको विश्वास जितेर चुनाव जितेर मन्त्री भएका रवि लामिछाने गृह मन्त्रालयमा हुनुहुन्छ, तोसीमा कार्की स्वास्थ्य मन्त्री हुनुहुन्छ भन्ने खालको चाहिँ एउटा म्यासेज गएको छ।
अब जस्तो अब होइन प्रेमजीको शव चाहिँ कहिले लिँदै हुनुहुन्छ परिवारजनले अब?
ए त्यो चाहिँ नि उहाँले अब यो सुनवाई नभएसम्म र छानबिन समितिसँग आज कुरा गर्ने, भर्खर अहिले त्यहाँ कुरा गर्ने हुँदै रहेछ, त्यो भइसकेपछि अब छानबिन समिति र आज के चाहिँ एउटा निर्णय हुन्छ, त्यो निर्णयपछि चाहिँ नि हामी सब बुझेर लिन्छौँ।
ए
सब लास्ट चाहिँ नि पोस्टमार्टमको लागि गइसकेको छ, पोस्टमार्टम हुँदैछ पनि भन्ने र भन्नुभयो होइन। अब हामी पनि जानुपर्छ, म पनि जान्छु एउटा नागरिक भएको हिसाबले। आज त्यो एउटा चाहिँ दुःखद घडीमा हामी सबैजना जानैपर्छ र उहाँको अन्तिम शवयात्रामा श्रद्धाञ्जली दिनका लागि होइन उहाँको आत्माको शान्तिको कामना गर्नुपर्छ।
हजुर
तर अब भोलिका दिनमा यस्तो घटनाहरू नहुन् होइन। र आजको चाहिँ जुन यो कति सदस्यीय छानबिन समिति पनि छ अरे र गृहमन्त्री अब आश लाग्दा होइन एउटा व्यक्ति हुनुहुन्छ गृहमन्त्री, उहाँले जनताको दुःख बुझ्नु भएको।
हजुर
छ। उहाँले चाहिँ नि पक्कै पनि यसमा सही निर्णय खोलेर छानबिन एउटा समितिलाई चाहिँ उहाँले सपोर्ट गरेर होइन, भोलिका दिनमा म जस्ता व्यक्तिहरू जो व्यापारी लास पोल्दै गरेर कति मैले जग्गा बेचेर गर्ने, हजुर मैले त मेरो पनि ब्याङ्कमा ऋण छ 44 लाख रुपियाँ ऋण छ सर, म के झुन्डेर मर्ने, त्यो तपाईँको होला अरूको होला होइन, आफूले गरेको काम हो। यस्ता कति दिनहरू आए कति दिनहरू आए, तर कहिले पनि लास के अरे जिन्दगीमा हरेस खानु हुँदैन। सङ्घर्ष सर, समस्या भनेको किन आउँछन्?
उहाँको अहिले
म त के भन्छु भने यति हो सर, समस्या र समाधान भन्ने चिज छ क्या। समस्या किन आउँछन्? समाधान हुनुको लागि आउँछन्। जहाँ समस्या छ त्यसको पछाडि समाधान भन्ने पनि छ क्या होइन।
हजुर
भनेपछि समस्याको अल्टरनेटिभ त समाधान हो नि। समाधान के छ भनेर खोज्नुपर्छ। समस्या आयो भनेर समस्यालाई फेस गर्न सक्नुपर्छ, समस्याबाट भाग्नु हुँदैन र समस्या समाधान हुनकै लागि आउँछ, समस्याको समाधान पक्कै छ भनेर खोज्नुपर्छ।
अन्त्यमा छौँ विनय सर, हामी अब कार्यक्रमको अन्त्यमा पनि रहेका छौँ। अहिले चाहिँ जुन मामाले भनेअनुसार होइन, मामा जसले चाहिँ आत्मदाह गर्नुभएको छ उहाँको मामासँग कुरा भयो भर्खरै तपाईँको होइन, उहाँको मामाले भनेअनुसार उहाँको परिवारको अवस्था कस्तो रहेको छ यतिखेर?
अब उहाँहरूलाई एक प्रकारको चिन्ता त सबैलाई नै छ, तर पनि आश चाहिँ धेरै छ भन्नुभएको छ।
हजुर
जसरी मरेको र गएको व्यक्ति जे नहुनुपर्ने थियो त्यो भइसक्यो, जे नगर्नुपर्ने थियो त्यो गरिसक्नुभयो होइन। अब चाहिँ नि बाँचेकाहरूले त्यो समस्याबाट होइन अलिकति राहत पाएर अलिकति पर रहेर त्यो बच्चा बच्ची लालाबालाहरू अब भोलिका दिनका भविष्यमा पनि, किनकि उहाँको परिवारले नै त्यही काम गरेको थियो नि त, त्यही काम गरेको थियो, त्यही उहाँले प्रेमजीले जे गर्दै आउनु भएको थियो, ट्राभल एजेन्सीदेखि कुराहरू जोड्नु भएको छ उहाँले।
हो
भनेपछि त्यही काम उहाँले गाउँमा बसेर गुन्द्रुक सुन्द्रुक यताउति आफ्नो घरेलु चाहिँ भनौँ न जे प्रोडक्टहरू छ त्यो प्रोडक्ट चाहिँ भनौँ राम्रोसँग चाहिँ सहजताका साथ गर्न पाइयो। र त्यो ऋण तिर्ने व्यक्तिहरूले पनि एकपटक आएर आत्मालोचना गर्नुपर्छ, हो हामीले यसरी ट्र्यापमा पारिदिन नहुने थियो, त्यसरी उसले गरिरहेको थियो, दिन्न भनेको थिएन, दिइ पनि उहाँले भन्नुभएको छ, लेख्नु भएको छ, मैले कतैतिर ऋण ब्याङ्क साङ्कतिर तिर्नु छैन भनेको छन् उहाँले, कतैतिर तिर्नु छैन तर लिनु धेरै छन् भनेर चाहिँ उहाँले लेख्नु भएको छ कि लिनुपर्ने व्यक्तिहरूले कहिले पनि ला भन्दैनन्, अनि दिनुपर्ने व्यक्तिहरूले चाहिँ ले कि ले भनेर कराउँछन्। अनि त्यो व्यक्ति फर्स्ट गर्छु भन्ने व्यक्तिलाई गर्न दिनको लागि हौसला दिनुपर्छ सर।
हो
गर्छु भन्ने गर्दै नगरिकन नाटक गरेर फोटो खिचायो भनेर दुनियाँ दिवाना घरे भनेर चाहिँ यहाँ चाहिँ ए यहाँ चाहिँ अनेक गरेर रङ्ग रैला गरेर हिँडिरहेको छन्, त्यस्तो धेरै छन्। तर उहाँ त प्रेमजी भनेर गरिरहेको व्यक्ति छ। मैले व्यवहारिक लास पशुपतिमा लगेर बोकेर लगेर जलाइरहेको तपाईँले देख्नु भएको छ। प्रेमजीले गरिरहेको प्रोडक्टहरू हामी फोटोमा हेऱ्यौँ। गरिरहेको व्यक्तिहरू, गर्न सक्ने व्यक्तिहरू, गरेका व्यक्तिहरूलाई चाहिँ हामीले हौसला चाहिँ दिनुपर्छ। किनकि उहाँ जस्तो प्रेमजी जस्तो व्यक्ति अब त्यही भनौँ न त्यति अनुभवी बनाएर त्यस्तो काम गर्न सक्ने बनाएर त्यति अनुभव के अरे बटुल्न सक्नेको लागि चाहिँ भनौँ न बनाउनको लागि प्रेमजी जस्तो व्यक्ति बनाउनको लागि अर्को 20 वर्ष लाग्छ सर, 20 वर्ष लाग्छ।
हस्, धन्यवाद छ हजुरलाई।
हामीले धेरै राम्रो मान्छे गुमाएका छौँ राज्यले।
हस् विनय सर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस् सर, हस्।